अरे अब म यो घरमा एकछिन पनि बस्दिनँ भनेर कान्छीलाई लिएर जान लाग्दाखेरि कान्छीले त दिया दिदीले त्यति नाटक नगर्नु भएको भए आज गाउँलेहरूले मलाई बाँकी राख्थेनन् होला, हामी उहाँहरूसँग रिसाएर जाने होइन भन्दै थिइन्। तर राधे भने कुरा सुन्ने तयार हुँदैनन्। तँलाई त बाहिर बाहिर बचाएको जस्तो नाटक गरेर भित्रभित्र तँलाई त्यस्तो विधि पिटेका हुन्, तँलाई यो घरबाट निकाल्ने षड्यन्त्र गरेका हुन्, हिँड्जाउँ हामी यो घरबाट निस्केर गयौँ भने यिनीहरूले भयभरको सम्पत्ति खान पाउँछन्, त्यही भएर यस्तो सबै खेल खेलेका हुन् भनेर राधेले भन्दाखेरि रामले मुख छ भन्दैमा जे पाए त्यही नबोल, लैजा तँलाई तेरो अंश कति चाहिन्छ लैजा, त्यो बेचेर खा, पुगेन भने मेरो पनि लैजा, मलाई तेरो एक पैसा पनि चाहिँदैन, अलिकति पनि चाहिँदैन भन्दाखेरि त हो रहेछ, कुकुरलाई ज्यान प्यारो अपुतालाई धन प्यारो भन्थे, यस्तै त हो नि, त्यही भएर त यो घर छोड्न खोजेका छैनौ नि भन्दै थिए। अनि त्यही अब भाइले आफूलाई अपुतो भन्यो भनेर त राम यसरी रिसाउँछन्। दुईटा दाजुभाइको त्यहाँ झगडै लडालडै हुन थालेको थियो। मास्टर साहब आएर सम्झाइ बुझाइ गर्छन्, कराउँछन्। अनि राधेलाई आफ्नो बाउ समानको दाइमाथि हात उठाउने तँलाई अलिकति पनि लाज लाग्दैन भन्छन्। अनि त्यसपछि त कान्छीलाई एकाएक किताब चोर दोष लगाए, त्यो दोष कसले लगाएको, दियाले र रामले लगाएका हुन् र त आफै विचार गर्छ, यदि कान्छीले किताब चोरेकै थिएन भने दोष कसरी लाग्यो, अनि फेरि उत्तिखेर त्यत्रा गाउँलेहरू कसरी एकजुट भएर आउन सक्छन्। तैँले सबै कुराहरूबाट यो बुझ्नुपर्छ कि कसैले ठुलै षड्यन्त्र गरेको हुनुपर्छ तिमीहरूलाई भाँड्नको लागि भनेर सम्झाइ बुझाइ गर्छन्। अनि त्यसपछि त तँ सानोमा बिरामी भएर मर्न लाग्दा रामले कति दुःख कष्ट गरेर तँलाई हुर्काएको थियो, बाउकै कर्तव्य निभाएको थियो, तेरो दाइले त्यति नगरेको भए त आज यहाँ हुन्थिनस् होला भनेर सम्झाइ बुझाइ गरेपछि त अनि राधेले पनि दाइसँग माफी माग्छन्। दुईटा दाजुभाइ अँगालो हालेर रुन्छन्। अनि त्यसपछि त मलाई बल्ल थाहा भयो मेरो दाइ भाउजू कति महान हुनुहुँदो रहेछ भनेर, मैले तपाईँहरूको माया बुझ्न सकिनँ भनेर राधेले त्यति भन्छन्। अनि मास्टर साहबले ल अब कान्छी स्कुल जान्छन् कि जान्दिन् भनेर म सोध्न बुझ्न आएको थिएँ, आजलाई यत्तिकै भयो, भोलिदेखि कान्छीलाई स्कुल पठाउनु है भनेर उनी जान्छन्। अब चाहिँ राधेले पनि दाइसँग त्यसरी माफी पनि मागेर अब कसले हो त्यस्तो षड्यन्त्र रचेको, हामीले जसरी भए पनि पत्ता लाउनुपर्छ भनिसकेका छन्। राधे र रामे मिले भने चाहिँ आमाको पोल खोल्न सक्छन् कि जस्तो लाग्यो है। यता फेरि अब बनकाइलाई त्यही सीताकै पछि पछि त हो नि, सीता गोठतिर जान लाग्दाखेरि पनि ए पखन सीता भनेर रोक्छन्। अनि त्यसपछि त हिउँदा गयो भन्दै थिए, अनि हिउँदा गयो बर्खा आउँछ के हुन्छ र भनेर सीताले भन्दा कस्तो जरजर परेर बोलेको के, अलिकति राम्ररी बोल न, त्यो तल्ला घरे गीताको त बिहे रे नि त भन्दाखेरि अनि के भयो त त्यसको बिहे भएर भन्छन्। अनि म गाउँभरि निम्तो बाँड्दै आएको भनेर बनकाइलाले भन्दाखेरि त्यही त हो नि, अर्काको बिहेमा निम्तो बाँड्ने, आफ्नो त बिहे गर्न सके पो, अब टाउका लाउने टोपी छैन मखमलको धोती भनेको जस्तै भनेर सीताले त्यस्तो भन्दाखेरि अनि आफूभन्दा कान्छी मान्छेको बिहे हुन थालिसक्यो, तिमीले चाहिँ यसो सोच विचार गर्नु पर्दैन र के गर्नु त, अब आफूले एक्लै आँटेर भएन के अरे, हेर है बेलैमा विचार पुऱ्याउने, नत्र फेरि रुँदै रुँदै सात डाँडा काटेर जानु पर्ला नि भनेर बनकाइलाले भन्दाखेरि सीताले चाहिँ बरु मर्छु म, बिहे गर्दिनँ, सात डाँडा काटेर त जान्न हो भन्छन्। अनि त्यसपछि त ल ल त्यसो भए कुरा बुझियो भन्दै थिए। अनि अँ तिमीले चाहिँ अलिक चाहिने भन्दा बढी नै बुझ्छौ कि, म त गोठतिर जान लागेको, ल म गएँ भनेर सीता त्यहाँबाट जान्छन्। अनि बनकाइलो चाहिँ त्यसै मक्ख त्यसै मक्ख सीतालाई अब मैले बिहे गर्ने हो भनेछन् घरि, म यो गाउँको काजी बन्ने हो भनेछन् घरि, के भनेछन्, हेर त यो बनकाइलोको सपना पनि मनै मनमा लड्डु फुटाए झैँ सीतालाई बिहे गर्छु र यो गाउँको काजी बन्छु भनेर मनभित्र अनेकौँ लड्डु फुटाएका छन्। अनि यता त राति गीता र सरिता सुतिरहेका थिए। अनि गीता त उठेर बहिनीलाई सुमसुम्याउँथे, आजैकै रात होला दिदी बहिनीसँगै सुत्ने, भोलि बिहान उठ्दाखेरि तैँले मलाई भेटिदिनेस् भनेकी छन्। अनि फेरि आमाले त सानैमा छोडेर टुहुरी बनाएर गइन्, दिदीले पनि टुहुरी बनाएर गई नभनै नानी, म जति टाढा भए पनि तेरा लागि मेरो मनमा माया र अनि सम्झना रहिरहनेछ भन्छन्। भोलिपल्ट बिहान बनकाइलो आफ्नो सेनामेना लिएर आउँदै थियो। अनि त्यसपछि त ल ल जा, अब जतिसुकै जे जे भए पनि सीतालाई पनि सँगै बिहेमा लिएर जानुपर्छ के भनेर त्यो मुगुलाई पठाउन लाग्दाखेरि म त जान्न है, मलाई त डर लाग्छ त्यसको दाईहरू देखेर भनेका थिए। अनि ल ल जे परे पर्छ म आफै लिएर आउँछु सीतालाई भन्दै बनकाइलो कसेर गएका थिए। घरमा त चाबी पो लगाएको हुँदो रहेछ। अनि फर्केर आउँछन् अनि सँगै लिएर जान्छु भनेर त्यति बिति आँट गरेर गएको, घरमा त ताला पो लगाएको रहेछ भन्दै तिनीहरू तिनजना बिहेतिर जाँदै थिए। ठ्याक्कै बाटोमा सीतासँग भेट हुन्छ। अनि त्यसपछि त बनकाइलोले ए सीता भन्दै रोक्छन् र ओहो नि त लिपस्टिक पाउडर लगाएर च्याट्ट परेर कता बिहेतिर, बिहेमा कोही आउँछन् कि भनेर आँखा लाउन हो भन्दै थिए। अनि त्यसपछि त सीताले अब म यति राम्री भइसकेपछि मैले चाहिँ किन आँखा लाउनु पर्यो त नि, मलाई आँखा लगाइहाल्छ नि भन्छन्। अनि त्यसपछि त बनकाइलोले हेर है त्यहाँ धेरै आँखा लाउने ओर्ने काम गर्ने होइन नि, मैले त ठिक मान्दिनँ नि भन्दै थिए। अनि हिँड त सँगै, अब त्यहीँ जाने हो के रे, के हुन्छ कसो हुन्छ त थाहा भइहाल्छ नि भन्दै थिइन्। अनि बनकाइलोले चाहिँ ल ल तिमी जाँदै गर, म यसो तयारी गरेर आउँछु भन्छन्। अनि त्यसपछि त सीता रिसाउँदै के को तयारी गर्नु, तिमीले यो कोट र धोती लगाएको 12 वर्ष भइसक्यो, आजसम्म एक जोड कपडा फेरेको छैन, कति न तयार भएर आउँछु अरे भनेकी थिइन्। अनि त्यसपछि त अनि हुन्छ नि त यस्तो तयारी, अनि हामी जस्तो यस्तो ठुला ठालु मान्छे त पछि जानुपर्छ कि पहिल्यै जानुहुन्न भन्दै थिए। अनि के को ठुला ठालु नि तिमी भन्छन्। अनि त्यसपछि त गीताको बिहेको निम्तो गाउँभरि मैले बाँडेको, सबैलाई मैले बोलाएको, अनि फेरि त्यहाँ त्यो बिहेको कुरो छिन्दाखेरि म थिएँ त्यहाँ, म नभएको भए कुरा त पक्का हुन्थेन होला है भन्दै अर्को केटालाई सोद्धाखेरि होला भन्छन्। अनि बनकाइलोले चाहिँ के को होला नि, हो भन्न भन्छन्। अनि सीताले चाहिँ ल ल जे जे भए पनि ल हिँड्न जाउँ, के को अहिले आउँछु हो र सँगसँगै हिँड भन्छन्। र सबैजना उतै बिहे घरतिर जान्छन्। बिहेमा सबै गाउँलेहरू पनि आएका थिए, दिया, कान्छी, राधे, राम, आमा, सीता, अब गाउँलेहरू सबैजना थिए। बिहे हुँदै थियो, यता दुलाहा जग्गामा थिए। अनि पण्डितजीले चाहिँ मन्त्रहरू गराइरहनु भएको थियो, पाठहरू गराइरहनु भएको थियो। अनि केही बेरपछि चाहिँ ल अब दुलैलाई ल्याउनु पर्यो भनिसकेपछि त सेरे काकाले मिरालाई गीतालाई लिन पठाएका थिए। गीता त भित्र हुँदिरहन्छन्। अनि मिरा हतारिँदै आएर गीता त झ्यालबाट भागी छ नि सेरे काका भन्छन्। अनि त्यसपछि त सेरे काकालाई पर्यो फसाद। अनि त्यो केटाको बाउ भएनिर गएर लौ न हजुर मलाई त एउटा समस्या पर्यो भनेका थिए। कस्तो समस्या पऱ्यो र हजुर, ल भन्नुहोस् न, अब त हामी सम्धि हुन लागेको मान्छे, केही समस्या छ भने खुलेर भन्नुहोस् भन्दै थिए। अनि छोरी त माथि झ्यालबाट हम्फाली छ नि हजुर, बर्बादै भयो भन्दाखेरि त केटाको बाउ त रिसाएर यो हुनै सक्दैन भनेर त एकदमै झर्किन्छन्। अनि उनी चिच्याउँदाखेरि बनकालीले चाहिँ के वनमा बास बसेको कालिज पनि भाग्ने गरी चिच्याइरहेको भने अलि बिस्तारै बोल्नु न भनेर भन्छन्। अनि त्यसपछि त तपाईँले के सोच्नु भएको हँ, खुब छोरीलाई झ्यालबाट भगाएर यहाँ मसँग सम्बन्ध जोडेको नाटक गर्ने भनेर केटाको बाउ रिसाउनु रिसाउँछन्। अनि अझ मेरो छोरालाई मैले घरबाट अन्माएर यहाँ ल्याइसकेँ, यहाँ आधा कर्मकाण्ड सकिसक्यो, अनि अहिले आएर छोरी भागी भन्न मिल्छ? मैले मेरो छोरालाई यत्तिकै फर्काएर लाने, मैले मेरो छोरालाई यत्तिकै फर्काएर लिएर जान पर्यो भने समाजमा मेरो बेइज्जत भयो भने यो आँगनमा रगतको खोलो बोक्छ भनेर एकदमै थर्काउँछन्। अनि त्यसपछि सेरे काकाले के गर्नु त हजुर, मैले पनि जानी जानी होइन, छोरीले त्यस्तो गरिछे त भन्दै बिन्ती गर्दै थिए। अनि त्यसपछि त कसरी हुन्छ, मलाई मेरो छोरोको दुलै चाहिन्छ, बरु तपाईँले माटाको मूर्ति बनाएर सिँगारेर भए पनि पठाउनु पर्छ, जेसुकै होस् मलाई मेरो छोरोको दुलै चाहिन्छ भन्छन्। अनि त्यसपछि त छैन नि हजुर, के गर्नु अब, यी मेरो त भएको यही एउटी सानी छोरी हो, बालखै छे भन्दै थिए। अनि के बालखा चाहिँ ठुलो भएका छैनन् र यही बालखा भए पनि बिहे गरेर पठाइदिनुहोस् भन्छन्। अनि त्यो केटाको बाबुले त्यसो भन्दाखेरि त अनि सेरे काका त अक्क न बक्क पर्छन्। अनि मिरालाई गएर भन्छन्, मिराले पहिला त हुँदैन भनेकी थिइन्। अनि त्यसपछि त के गर्नु त अब त उनीहरू मान्दैनन् भनिसकेपछि अनि सरितालाई लिएर अलि उता जान्छन् फकाउन। अनि सरितालाई भनिसकेपछि सरिताले अँ म त बिहे गर्दिनँ, म त भोलि स्कुल जानुपर्छ, सरले फेरि मलाई मार्नुहुन्छ भनेर मानेकी नै थिएनन्। अनि मिराले चाहिँ दिदी नआइन्जेलसम्म त दिदीको कपडा लगाएर बेहुली बनेर बस्ने हो कि, दिदी आएपछि त आफै उठेर आउन पाइहाल्छस् नि भनेर हेर त त्यसरी ढाँटेर दुलै बनाएर लिएर आउँछन्। अनि त्यसपछि त कान्छीले अबि नि त सरिताको त्यत्रो ठुलो केटासँग बिहे हुने भनेर भन्दै थिइन्। अनि त्यसपछि दियाले अँ के गर्नु त गीता भागिन, अब सेरे काकाको गाउँ समाजमा इज्जत जान्छ, अब त्यही भएर पनि सरितालाई अन्माएर पठाउनु पर्यो नि भन्दै थिइन्। अनि कान्छीले त ह्या म त हेर्दिनँ यस्तो रमिता, हिँड्नु दिदी जाम घर भन्दै थिइन्। अनि दियाले चाहिँ बस न बस भन्दै थिइन्। अनि होइन भो म त जान्छु, यस्तो यो रमिता हेर्न म सक्दिनँ भनेर कान्छी त्यहाँबाट जान्छिन्। अनि कान्छी त निराश हुँदै जाँदै थिइन्। अनि जाँदै गर्दाखेरि अब बोलाउँ भने आफ्नै पारा त्यस्तो छ, नबोलाउँ भने हेर त यस्तो चित्त नबुझ्दो कुरो, इज्जत बचाउन अरे, इज्जत पनि के भन्नु, अहङ्कार बचाउनलाई हामी छोरी मान्छेको जिन्दगी यसरी दाउमा लगाइदिने, छोरी मान्छेको जिन्दगी भन्दा त बरु पशुको जिन्दगी राम्रो, हामीलाई दबाउनको लागि पैतालाको धुलो बनाउनको लागि यो सबै समाजमा नीति नियम ल्याएका हुन् भनेर सोच्दै सोच्दै जाँदै थिइन्। जाँदै गर्दाखेरि त कान्छी त अचानक रिसाएर एकदमै त्यही अडिएर ठुल्ठुला आँखा पार्न थाल्छिन्। अनि यता अब सरितालाई दुलै बनाएर लिएर आइसकेका थिए। अनि पण्डितले चाहिँ मन्त्र अगाडि बढाउँदै थिए। यत्तिकैमा त कान्छी त रिसाउँदै आउँछिन् र त्यही अगाडि राखेको त्यो यति लामो खुकुरीले त केराको त्यो थामसाम जगिया बनाएको केरा त छ्याप्पै छिनालिदिन्छन्। यसरी कान्छीले खुकुरी लिएर आउँदाखेरि सबैजना डराएका थिए। अनि सरिताको हात छ्याप्प समातेर एउटा हातमा खुकुरी एउटा हातले सरितालाई समातेर त कान्छीले त तान्दै त्यहाँबाट लिएर जान्छिन्। अनि कान्छीले त्यसरी अलि उता लिएर गइसकेपछि त जो हाम्रो पछि आउँछ नि अघि त्यो जगियाको केराको थाम काटेको जस्तै गरेर छ्याप्पै छिनालिदिन्छु भनेर त सरितालाई लिएर त्यहाँबाट भाग्छिन्। अनि सेरे काका त ए भाउजू तपाईँकी कान्छी बुहारीले के गरे कि मेरो त इज्जतै जाने भयो नि भन्दै थिए। अनि कान्छीकी सासूले चाहिँ तपाईँहरू चाहिँ के हेरेर बस्नुभएको त नि, जाऊँ न सबैजना भन्दै सबै त्यतै दौडिन्छन्। कान्छीहरू अघि अघि, गाउँका मान्छेहरू पछि पछि। अनि दियाले चाहिँ राधे र रामलाई पनि जानु न जानु न भन्दै पठाउँछिन्। गाउँ समाजका मान्छेहरू त्यस्तो कान्छीको पछि लगाइरहेका थिए। अब राधे र रामे पनि आउँदै थिए। अनि अझ कान्छीकी सासू त गाउँलेहरूभन्दा पनि अघि अघि उनीहरूको पिछा गर्दै आइरहेकी थिइन्। अनि उता खोलाको छेउतिरै गइसकेपछि त कान्छीले एउटा बडेमानको ढुङ्गो उठाएर हानेकी थिइन्, सासूको ठ्याक्कै छातीमा लाउँछ। अनि ऐया नि मरे नि भन्न थाल्छिन्। एकछिन गाउँलेहरू त्यहीँ अल्मलिन्छन्, कान्छी र सरिता चाहिँ भागेको भागै हुन्छन्। कान्छीले सरिताको हातै छोडेकी थिएनन्, भागेको भागे भागेको भागे खोलाको तिरतिरै उनीहरू त अघि अघि दौडेका थिए। ती गाउँका मान्छेहरू पनि पछि पछि थिए। त्यसरी ढुङ्गाले लाएपछि चाहिँ कान्छीकी सासू चाहिँ बसिछन् कि क्या हो, गाउँलेहरू मात्रै पछि पछि आएका थिए, लगभग लगभग भेट्टाउनै लागेका थिए। उनीहरू जति भागेका छन् पछाडिका मान्छेहरूले पनि त्यति नै लखड्दै आएका छन् के रे। अनि भाग्दा भाग्दै त ठ्याक्कै एउटा बडेमानको दाउरोले त त्यो दुलाको बाउलाई लाग्छ, ठहरै हुन्छ त्यो दाउरो त रामले पो हानेका हुँदा रहेछन्। अनि त्यसपछि त ऐया भनेका थिए, गाउँका मान्छेहरूले समाउँछन्, के हेरेको जाऊ न भनेर तिनले अर्डर दिइसकेपछि त्यो दुला चाहिँ खुब लड्न भनेर जान्छ। अनि रामले त एकै लातोमा भ्वाक्कै त्यसलाई त खोलामा खसालिदिन्छन्। अनि त्यो खोलाबाट निक्लिएर त्यो दुला चाहिँ गएर त बा मलाई माफ गरिदिनु, म बिहे गर्दिनँ भन्दै थिए। अनि त्यसपछि त त्यो केटाको बाउ त रिसाएर आफै चेलीबेटी दिने अनि आफैले अहिले जन्ती कुट्ने भनेर जङ्गिएका थिए। अनि रामले त जनावरलाई त माया गर्ने मान्छे जाति अनि फेरि मान्छे जातिलाई नै किन हेप्ने, तपाईँले एकचोटि आफैले आफैसँग प्रश्न गर्नुहोस् त भनिदिन्छन्। अनि त्यसपछि त मान्छेमा अलिकति भए पनि अनुशासन हुनुपर्छ, अनुशासन नभएको मान्छे त केही न कामको हुन्छ भनेर रामले यसरी गाली गरिरहेका थिए। अनि त्यसपछि त त्यहाँ एउटा बुढोले त हामीले जग्गेमा बेहुली बनाएर राखेको केटीलाई भगाउने यस्ती कुलङ्गार्नी आइमाईलाई कसले स्वीकार्छ भनेर त्यो बुढाले भनेपछि अर्को एकजनाले हामीले त यस्ती च्याखुरीलाई स्वीकार्दैनौँ भने यसलाई त अरू कसले स्वीकार्छ भन्दाखेरि त राधे त म स्वीकार्छु भन्दै ठ्याक्कै हिरो जस्तो बनेर अगाडि आइपुगिहाल्छन्। अनि त्यसपछि त जे गरी मेरो श्रीमतीले एकदमै राम्रो काम गरी भन्छन्। राम, राधे, कान्छी, सरिता सबैजना एकदमै खुसी थिए। अनि राधे त कान्छीको नजिकै गएर धन्यवाद कान्छी, तैँले एकदमै राम्रो काम गरिस्, तेरो लागि अर्को उपहार पनि छ भन्दै यसो उता देखाएका थिए। उताबाट त पुलिस पो आइपुग्छन्। अनि पुलिसहरू आएको देख्दाखेरि त सबैजना अचम्मै परेका थिए। अनि पुलिसहरू आएर त केटा हो समायो बुढोलाई भन्दाखेरि अझ त्यो दुलाको बाउ त ठाँटिएर मलाई किन समाउने, बिहे गर्ने छोराले मलाई समाउने भनेर जर्किएको थियो। अनि पुलिसले त बालविवाह गर्ने र गराउने दुवैजना अपराधी हुन्, समाइनेहरू दुइटैलाई भनेर च्याप्पै समातेर लिएर जान्छन्। अनि त्यसपछि त कान्छीको नजिकै गएर ती पुलिसले कान्छी तिमी यति सानो उमेरमा पनि बालविवाह जस्तो अपराधलाई रोक्न सफल भयो, म तिमीलाई सलाम गर्छु भन्दै कान्छीलाई त पुलिसले सल्युट गर्छन्। साँच्चै नै बालविवाह गर्नु र गराउनु दुवै अपराध हो। हाम्रा समाजमा यस्ता घटनाहरू कम त भएका छन् तर अन्त्य चाहिँ भइसकेका छैनन्। साँच्चै यो कुराले चाहिँ हाम्रो समाजमा एकदमै राम्रो सन्देश दियो। अब चाहिँ कान्छीले धेरै पढेर यस्तै हाम्रा समाजका कुरीतिहरू मास्ने काम गर्नुपर्छ, परिवार सबैजना मिल्नुपर्छ र सासूको षड्यन्त्र पनि सबैजनाले थाहा पाउनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।